Good morning guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि ठिकठाक छु। आज चाहिँ 6 जनवरी 2026 हो। अनि आज पनि हस्पिटल आएको। हिजो चाहिँ काम नभएर हामी फर्केको थियौँ, अनि आज फेरि आएको छौँ। अनि अब चाहिँ हामी चेकअप गरान्छौँ। बिहानै 7 बजे आएको छौँ। मेरो भिडियो मन परेछ भने लाइक र सब्सक्राइब गरिदिनु होला गाइस।
यहाँनिर चाहिँ म बाहिर भेट गरिरहेको छु। आमाजु चाहिँ भित्र अपरेसन थिएटरमा पसिसक्नु भएको छ। अनि म चाहिँ यतै वेट गर्ने एकछिनसम्म। अनि यहाँनिर धेरैजना अरू बिरामीको मान्छेहरू पनि वेट गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी बसेछन्, पुरै प्याक छ आज चाहिँ।
हाम्रो आमाज्यूको चाहिँ निकाल्यो अब पाइप। अब चाहिँ म उहाँलाई वेट गर्दैछु। यहाँ भित्र हुनुहुन्छ, बोलाएको छ, जान्छु म।
वेट गरिरहेको थिएँ, फेरि औषधि लिन पठायो मलाई। म चाहिँ यहाँ फार्मेसीमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। म चाहिँ औषधि लिन आएको छु। एकदम इमर्जेन्सीमा औषधि लिन पठाएको मलाई चाहिँ। एकदम त्यो दुखाइ कम गर्नुको लागि औषधि भनेको थियो डक्टरले, अनि म चाहिँ लिन आएको छु, हेर्न सक्नुहुन्छ यहाँ।
मैले चाहिँ औषधि लिएर आएको। औषधि लिएर आइसकेपछि म वेट गर्दैछु, अहिलेसम्म निकालेको छैन। यहाँ वेट गर्दैछु। औषधि लिन गएको थिएँ म। अब कतिखेर हुने हो? बिहान 7 बजे आएको, अहिले 12 बजिसक्यो, अहिलेसम्म भएन। कतिखेर हुन्छ? अब चाहिँ हामी जान्छौँ, तर भित्रै हुनुहुन्छ। आज चाहिँ काम सक्सेस भयो फाइनली, बिहानै आएको।
फाइनली हाम्रो काम चाहिँ सकिन लाग्यो। हामी चाहिँ पाइप झिकेर अर्को ब्लकमा जाने भनेको थियो डक्टरसँग भेट्नलाई। हामी चाहिँ ब्लक बीमा थियौँ, अनि ब्लक बीबाट हामी ब्लक एतिर गइरहेछौँ। डक्टरको ब्लक चाहिँ ब्लक ए हो, 37 नम्बरमा। अनि चाहिँ हामी चाहिँ गइरहेछौँ, हेर्न सक्नुहुन्छ भित्र। अनि यहाँनिर पनि कति धेरै बिरामीहरू बस्नु भएको छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सिँढी छ, यो सिँढीबाट माथि फर्स्ट फ्लोरमा जानुपर्छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ। अनि आजको वेदर पनि एकदम चिसो छ, बाहिर घाम पनि लागेन। यहाँनिर चाहिँ आमा चाहिँ आउँदै हुनुहुन्छ पछि पछि, म चाहिँ अगाडि अगाडि जाँदैछु। अनि हामी चाहिँ आइपुग्न लाग्यौँ डक्टरको ब्लकमा, हेर्न सक्नुहुन्छ। अब हेरौँ डक्टर हुनुहुन्छ कि हुनुहुन्न है। यहाँनिर चाहिँ टाइमिङ चाहिँ भइसकेको थियो, 2 बजिसकेको थियो। हामी 7 बजे आएको मान्छे, डक्टर चाहिँ हुनुहुन्न। अब चाहिँ हामीलाई अझै वेट गर्नुपर्छ, कति बेरसम्म वेट गर्ने हो थाहा छैन। ल साथीहरू, हामी चाहिँ आफ्नो काम सकाएर बसमा नै चढिसकेछौँ फर्किनको लागि। अनि हामी चाहिँ डक्टरलाई 1 घन्टासम्म कुर्यौँ, अपरेसन थिएटरमा हुनुहुन्थ्यो।
सयमा।
300मा?
अँ। पुँजी स्याउ लिन लगाएको, भैयाले 300मा मिलाइदिनुहुन्छ होइन?
300मा कहाँ?
300मा, 300मा। मैले हिजो
पुँजी सेवा पाउँछ, पाउँदैन, कहीँ सोधेर पैसा दिनु।
पाइन्छ, पाइन्छ।
I hope guys, तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। मन परेको छ भने लाइक र सब्सक्राइब गरेर सपोर्ट यस्तै दिनु होला। Thank you so much, bye, good night.